साथीहरू गुड मर्निङ, welcome छ मेरो युट्युब च्यानल बालकृष्ण सुनारमा। धेरै पछि आज मैले ब्लग बनाएको छु, अवश्य हेरेर साथ दिनुहोला। बिचमा चाहिँ जेनजीको आन्दोलनले गर्दाखेरि स्तब्ध भएर खासै कतै पनि हिँडिएन अनि केही भिडियोहरू बनाउनै पाएको थिइनँ। मैले सर्ट भिडियोहरू पनि हालेको छैन। आज चाहिँ म अब आज असोजको 2 गते, हिजो विश्वकर्मा पूजा, आज 2 गते म चाहिँ गाउँ जाँदैछु। आज अहिले बिहानको 6 बजेको छ। म चाहिँ आज हिँडेर पहिला अब यो बाटो सुन्दर बजार आउने जाने फिल्म हेर्न अरू कामले आइन्थ्यो नि त, त्यही बाटो चाहिँ गाउँ जाउँ भनेर म निस्किरहेको छु। अब मसँग खासै केही छैन, मैले बर्खामा अब खासै जुत्ता नलाउँ भनेर चप्पलै लगाएको छु अनि हाफ प्यान्ट अनि झोलामा छाता पनि राखेको छु, एउटा पानी पर्ला जस्तो पनि भयो अनि एक बोतल पानी र छाता छ। म बिस्तारै अब निस्किँदैछु, 6 बजे। म कति बजे पुग्छु र बाटोमा म भिडियो बनाउँदै जान्छु। अहिले चाहिँ म मजुवा फाँटमा आइपुगेको छु। पहिला यहाँ कलभर्ट नहुँदा हामी खोलाबाटै तर्थ्यौँ पहिला फिल्म हेर्न आउँदा, सुन्दर बजार काम हुँदा। अहिले यहाँ चाहिँ कलभर्ट छ। ल मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। पारी दुधेकुना देखिसकेको छ, त्यो दुधेकुना हुँदै म माथि चोक चिसापानी मेरो गाउँ जाँदैछु है त। ल हेरेर साथ दिनु होला। बाटो पुरै हिलो छ, पानी परेको परेको छ। दसैँमा पनि पानी पर्ला जस्तो छ कि, पुरै यस्तो हिलो छ। अनि के जुत्ता लाएर हिँड्ने, चप्पल लगायो, चट्ट पखाल्यो हिँड्यो। फेरि माथि त्यो कुनाबाट माथि लागिसकेपछि त्यो झाडी अलिक जङ्गल जस्तो पनि छ नि त, अन्त जुगा पनि लाग्न सक्छ कि। जुत्ता लगायो भने जुगा सुगा टिप्न यताउति गर्न झ्याउ हुन्छ, चप्पल लगाएर सजिलो भइरहेछ। मैले मजुवा आइपुगेँ। यहाँ चाहिँ अहिले पहिला हामी हिँड्ने बाटो यतापट्टिबाट हो, झोलिङ्गे पुलबाट। फेरि मोटरेबल पुल पनि बनाएको क्या यहाँनिर चाहिँ यस्तो पहिरो गएको कि माथिबाट देखिन्छ। यहाँ यस्तो पहिरो गएको, उतापट्टि मोटरेबल पुल छ यहाँ, एकदम राम्रो। अहिले त बाटो पेलेर एकदम राम्रो बनाएर रहेछ। यहाँ त जाली साली नै हालेर रहेछ कि, यो पहिरो गयो भनेर होला। यहाँको चौतारो, हामी आउँदा जाँदा बस्ने चौतारो सबै ऊ भइसकेको छ, पहिरो गएर पुरै तानिसक्यो। तल यस्तो पुल छ। म चाहिँ सकभर झोलिङ्गे पुलबाटै जाने सोध्छु, किनभने पहिला हामी जुन जुन बाटो हिँड्न हिँड्थ्यौँ त्यही बाटो एकपल्ट हिँड्न मन छ मलाई। तर अहिले अब यस्तो पुरै बाटो यस्तो जोखिम भएछ कि अब यस्तो छ। ल साथीहरू म हिँड्दैछु है। यहाँनिर टोयलेट थियो, अहिले पहिरेको हुनसक्छ यार यो त्यहाँ तल। अहिले यो भयो। यहाँनिर एउटा पुरानो घर पनि थियो, त्यो घरलाई जोखिमै भएको छ अहिलेसम्म पनि। मान्छेको यहाँबाट करिब करिब 500-600 मिटर माथि होला। त्यहाँ नै पुल छ, यहाँ नै पुल छ। तर हुन त यहाँको यता पारीको हामीलाई, यता वारीको मान्छेलाई त सजिलो भयो, तर पनि यति नजिक नजिक पुल भयो है। ठिकै छ, विकास हुनु राम्रो हो, राम्रो पुल बनाएछ। हामीलाई त मानेचौका घुमेर जानुभन्दा त सुन्दर बजारबाट त यो त हामीलाई त सिधा हुने भयो। ल ल ऊ त्यो माथि देखिएको त्यो चौतारोभन्दा पछाडिपट्टि हाम्रो गाउँ छ। म त्यहाँ जान खोज्दैछु अहिले, धेरै टाढा देखिएछ। तर पहिला त अब हामी यहाँबाट सुन्दर बजारबाट 1 घन्टा मजासँग हिँड्दा नि 1 घन्टामा पुग्ने बाटो हो। अब अहिले चाहिँ मलाई कति लाग्छ, म 6 बजे हिँडेको, 7 8 9 बजीसम्म पुग्छु भन्ने मेरो आफ्नो उ गरेर, किनभने भिडियो खिच्दै बिस्तारै यसरी अडिँदै हिँड्छु नि त म। ल यस्तो छ यहाँ चाहिँ पुल। म खास झोलुङ्गे पुलबाट जान खोजेको, त्यतापट्टिबाट बाटै नरहेछ। ऊ त्यहाँसम्म आएको थिएँ, त्यहाँबाट उता बाटै नरहेछ। अनि फेरि यतै आएँ। यहाँ त पुरै जोखिम छ हेर्नु, पुरै डाँडो खर्न लाग्छ ऊ त्यो त्यहाँनिर त म पुरै चर्किएर बाटो होइन अर्कै बाटो आएँ कि, यस्तो छ यहाँको अवस्था। ल झोलुङ्गे पुल हिँड्न पाइनँ साथीहरू मैले, अब मोटरेबल पुल हिँड्दैछु। त्यही झोलुङ्गे पुलमा गएर हेर्छु भन्ने सोच थियो है, हिँड्नै पाइएन कि, बाटै त्यहाँबाट बाटै बन्द भएछ। अब यो बाटो ठाडो बाटो पनि हिँड्दा बडो जोखिम छ, किनभने यो छेउछेउको उता पहिरिन गइरहेछ सबै। ल यस्तो अवस्था छ है हाम्रो पाउँदी खोला मजुवाको यो घुमाउनेको पुल। अब हामी हिँड्ने मान्छेहरूले खासै हिँड्दैनौँ नि त्यो बाटो। अब अहिले त साधन हुने साधन हुनेमै हिँड्छ, प्रायः मान्छे साधनै हुन्छ, साधनमै हिँड्छ। नहुने मान्छे पनि अब अटोमा गाडीमा सुन्दरबजार आउँछ, यो बाटो मान्छेहरू कमै हिँड्छन् क्या। त्यही भएर पनि हामी पहिला हिँड्ने बाटो कस्तो अवस्था कस्तो छ अनि त्यो मेमोरी आफूलाई लिन मन लाग्यो। र म यो बाटो म हिँडिरहँदा तपाईँहरूलाई पनि त्यो बाटो हिँडे जस्तो फिल होस् भनेर मैले यो भिडियो आज बनाउने जमर्को गरेँ। मैले यो पहिला नै सोचिरहेको थिएँ कि यो बाटो म एक दिन मजासँग बिहान उठेर मर्निङ वाक जस्तो गरेर हिँडेर जान्छु भनेर आज पुरा भएको छ। अब म यो मजुवाबाट यहाँको पुलबाट उ गरिसकेँ, झोलिङ्गे पुलबाट यता आउनु मिल्थ्यो, बाटै नरहेछ क्या। झोलिङ्गे पुलबाट म आएको भए पनि यहाँ उफ्रिने बाटै नरहेछ। अब नेक्स्ट डेस्टिनेसन चाहिँ दुधेकुना हुन्छ। ल हामी अब दुधेकुना गएर भेटौँला है त। ल साथीहरू, म दुधेकुना आइपुग्न लागेँ। म पुरानै गल्लीमै हिँडिरहेको छु भेटेसम्म। यो बाटो खासै मान्छे हिँड्दैनन् होला, उताबाट मोटर बाटो छ। अब त्यही भएर अलि झाडी जस्तो पनि छ कि। ल धान यहाँ पसाइसक्यो। ल 6 बजे म हिँडेको, 6:30 बजे दुधेकुनाको यो हाम्रो धारामा आइसकेको छु म। अब यो पानी थाप्छु अनि त्यसपछि हेर्छु। त्यतापट्टि मैले बाटो दसैँको लागि बाटो सफा गरेको पनि देखेँ कि। अब यतातिर दसैँ गाउँघरमा दसैँ आइसकेको छ। मैले यहाँ ब्याग लिएर आएको छु, त्यो ब्याग मेरो ब्यागभित्र बोतल छ अनि छाता पनि हालेको थियो। छाता पनि ए यसमा होइन, माथिकोमा बोतल छ, छाता छ अनि सानो टावेल पनि छ पसिना पुछ्नलाई। पसिना चाहिँ नपसाउँला, पसिना जान दिएको राम्रो। ल यहाँ यस्तो छ साथीहरू। आहा कति मजाको पानी छ। हामी सुन्दर बजारबाट आउँदा यहाँ त्यो धारामा पानी खान्थ्यौँ, त्यो चौतारोमा बस्थ्यौँ। चौतारो चाहिँ बस्ने अवस्थामा छैन, चौतारो रुखसै छ। अब चौतारो चाहिँ त्यहाँ मोटर बाटो भएको भएर पुरै त्यहाँ मेटेरियलहरू गरेछ। पछि त्यसलाई पुनर्निर्माण गर्नुपर्छ, किनभने यस्ता पाटी पौवा चौताराहरूको छुट्टै आफ्नो ऊ पनि छ कि अस्तित्व छ, यसलाई संरक्षण गर्नुपर्छ। मान्छेहरू विश्राम गर्ने ठाउँ हिँड्दा बस्दा हुन त अहिले पैदल गर्ने मान्छेहरू पनि खासै कमै छन् अब, तर पनि यसलाई जोगाउनुपर्छ है। यहाँ म अस्ति यता जाने बाटो र यताबाट भित्र छिर्ने बाटो थियो, यो पुरानो बाटो, म यताबाट जान्छु के अरे। अगाडि कस्तो छ मैले नि नहिँडेको धेरै भयो, सकभर पुरानै बाटो हिँड्छु है त। यस्तो छैन क्या बाटो हुनसक्छ, सानो गोरेटो भए पनि हिँड्छ है त। छैन क्या बाटो रहन्छ, रोड खनेको थियो पहिला यहाँबाट, त्यही बाटो हो कि खै के हो यो, झाडी छ पुरै। पुरानो गल्ली भनेर छिरिहालेँ होइन, झाडी साडी पन्सार भयो भने माथि पुग्नु पऱ्यो। ल म अब मजुवाको चौतारो, ए गिद्धेको चौतारो पुग्नु लागिपुगेको छु। मजुवा भन्न गिद्धेको चौतारो नजिक नजिक पुग्नु आएछ। पुरानो बाटो यताबाट थियो होइन, एउटा ठाडै माथि माथि थियो, यो मोटर बाटो रहेछ। साथीहरू एउटा जुगा लगाइसक्यो होइन, जुगासँग डराउने भने त हिँड्न सकिन्न। ए जुगा ए ल म गिद्धेको चौतारो पनि आइपुगेँ। 6 बजेर 58 मिनट गएको छ। म यहाँ आइपुग्दा म 6 बजे हिँडेको घरबाट, सुन्दर बजारबाट। अब यहाँ आउँदा करिब 1 घन्टा लाग्यो भनौँ, 58 2 मिनट भएर म त्यहाँ सुन्दर बजार यो पृष्ठभूमिमा देखेको। अलिकति आज फेरि समयले पनि साथ दिइरहेछ कि, अब एकदम पानी पर्ला जस्तो बादलहरू उठेको, शीतल दिन परेछ आइपुग्यो फाइनली। अब म चाहिँ यो माथि एक घुम्थेँ, यता घुम्थेँ र उता माथि छ हाम्रो जहाँबाट त्यहाँ खेत देखिन्छ, त्यहाँ गएर बस्छु। त्यहाँसम्म चाहिँ रोकिन्न, बिस्तारै भए पनि हिँड्छु। खासै समस्या छैन मलाई हिँड्नलाई, मजासँग हिँडिरहेको छु। यति नै हो, सामान्य मान्छे हिँड्ने नि यसरी नै हो। 1 घन्टा त लाग्थेन होला, म भिडियो खिच्दै बाटो खोज्दै आएको थिएँ नि त, पानी बगिरहेको। यो चाहिँ सुन्दर बजारदेखि दुधेकुना, दुधेकुनादेखि चोक चिसापानीको वडा कार्यालय हुँदै लौडारी भन्ज्याङ हुँदै थानीको थान जाने बाटो, यसलाई थानी मार्ग पनि भनिन्छ। यता चाहिँ हाम्रो खेततिर जाने बाटो हो यो चाहिँ। यो थानी मार्ग पहिला चाहिँ यो सामान लाग्छ हेरी, यो रुखतिरबाट थियो कि बाटो, ठाडै मोटर बाटै त्यहाँ त्यत्रो थियो भने कस्तो हाइट थियो यो बाटो, एउटा थियो। पछि यसलाई ग्रेड डाउन गरेर होचो बनायो। मान्छे हिँड्ने बाटो पनि यस्तै यस्तै थियो। त्यहाँबाट आइसकेपछि चढ्नु पर्थ्यो उकालो, थोरै चढेर अनि अहिले त धेरै खुल्ला भएको नभए यो समयमा यतिखेर होइन दिउँसो हिँड्न पनि डर लाग्ने बाटो थियो। अहिले चाहिँ मोटर बाटो पनि खुल्ला छ नि त, बोट बिरुवाहरू पनि पहिलाको जस्तो घना छैन। ऊ त्यहाँबाट पुरानो हिँड्ने बाटो गिद्धेको चौतारो। ल यसरी आउँदैछु म। पुरानो दिनहरू को कसलाई याद आयो सबै साथीहरूले मेरो युट्युबमा जोडिनुभएका सबै साथीहरूले कमेन्ट गर्नुहोला। नगर्ने साथीहरूले पनि मेरो युट्युब च्यानललाई माया गरेर हौसला प्रदान गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, लाइक सेयर गरिदिनु होला, ताकि म फेरि नयाँ नयाँ भिडियो लिएर आउने जोस जागेर आउँछ मलाई पनि भन्दै भिडियो हेरिराख्नु होला। म अगाडि बढ्दैछु। ल अब अलि माथि गएपछि भेटौँला है त। खेत हरियो भइसकेछ, यहाँनिर आइपुगेँ म। पुरानो ठाडो गल्ली त यताबाट हो। अब अहिले चाहिँ म यताबाट आएर चाहिँ एकछिन नबसौँ, बिस्तारै हिँड्दै गरौँ।
बस्ने ठाउँ नरहेछ यहाँ। 7 बजेर 11 मिनट गयो। करिब करिब म 8 बजे त चारकुने निस्किन्छु होला, मैदानै पुग्छु कि। 9 बजेको टार्गेट हो मेरो चाहिँ घर पुग्ने। हेरौँ, बिस्तारै हिँड्दैछु। थकाइ त्यस्तो लागेन, किनभने म भिडियो खिच्दै हिँडिरहेको छु नि त, खासै त्यस्तो अनुभव भएन। यस्तो छ, बिहानको 7 बजेर 11 मिनट गएको छ। म यहाँबाट 6 बजे निस्केको भनेपछि 1 घन्टा 11 मिनट भयो म सुन्दर बजारबाट हिँडेको। साथीहरू, यस्तो छ अवस्था, सुनसान छ। सुनसान भन्दैमा फेरि डराएको चाहिँ होइन है, फेरि खासै डर त्यस्तो छैन। अब बिहानको समय हो, 7 बज्यो। मान्छेहरू यो बाटो खासै हिँड्दैनन् पनि, त्यही भएर अब कोही आउला भनेर यो बाटो हिँड्छ, साथी हुन्छ भनेर खासै सोच्नु पर्दैन। खासै हिँड्दैन। यहाँबाट चाहिँ पुरानो गल्ली हो यो, घाँस काट्न छिर्यो होला यतातिर। यस्तो छ है अवस्था, म हिँड्दैछु। ल, पहिला हिँड्ने बाटो चाहिँ त्यो माथितिरबाट थियो, अहिले त बाटो छैन। म उपल्लो सैरेनी माथिपट्टि सुनकुवा छ, त्यो बाटो मान्छे हिँड्दैनन् अहिले, त्यो बाटो टोटल्ली बन्द छ। यो तलबाट मोटर बाटो नै हो हजुरले हिँड्ने। म उपल्लो सैरेनी आइपुगेँ। अब यहाँबाट 5-10 मिनट लाग्छ चारकुने चौतारो निस्किन। अब कस्तो छ भने यहाँ चाहिँ हाम्रो पुरानो बाटो छुट्टिन्छ कि, त्यहाँ पुरानो बाटो चाहिँ त्यहाँबाट सुनकुवा हुँदै माथि हाम्रो शिलदेवीको मन्दिर निस्किन्थ्यो भने यो चाहिँ चारकुने हुँदै तलपट्टि आलेगराबाट हाम्रो प्रफुल भान्जाको घरनिर निस्किन्छ यो बाटो चाहिँ। अब अहिले पुरानो गल्ली बाटो हिँड्दैन मान्छेहरू, यही बाटो हिँड्ने। अब त्यो बाटो चाहिँ पुरै झाडी भइसक्यो कि। अब मोटर बाटो सजिलो भयो नि त पैदल हिँड्न पनि, मोटरसाइकलहरू गाडीहरू हिँड्नलाई। अब यहाँ त पुरा खेतमा धान पसिसकेको रहेछ। अब दसैँ मान्ने बित्तिकै धान काट्ने बेला हुन्छ कि पुरै धानको ऊ आइसक्यो। ल साथीहरू, चराको आवाज। अब यस्तो बाटो छ, सुनसान छ बिहानको समय। म हिँड्दैछु, आनन्द आइरह। पसिनाले पुरा बाहिरको ज्याकेट छैन, भित्रको टी सर्ट सबै भिज्यो, चिसो आएको छ। घर जान्छु अनि एकछिन आराम गर्छु, अनि नुहाउँछु, खानासाना खान्छु। दिनभरि चाहिँ घरमा केही गर्न सकिन्छ कामहरू भए कामसाम गर्छु। अनि सम्भवतः बेलुका फेरि तल झर्छु। ल साथीहरू, दसैँको समय पनि हो नि त। अब असोज लाग्यो, कटुस हेरौँ न कस्तो राम्रोसँग भएछ। यो कटुस खाने समय पनि हो कि। अब कटुसहरू खाने, कटुसको यस्तो राम्रो झुप्पो फलाएको रुखमा त्यसलाई त्यो पाक्छ, अनि त्यसपछि त्यसको बाहिरको काँडालाई झिल्काउने र भित्र गेडा हुन्छ, अन्त गेडालाई भुटेर खाँदा यस्तो भनेको राम्रो मिठो हुन्छ। ल म अब साथीहरू चारकुनेको चौतारा आइपुगेँ म।
यो बाटो ठाडो बाटो त हिँड्ने साध्यै छैन अहिले त, केही पनि छैन, जङ्गल हो पुरै, मान्छे नै हिँड्दैन। अब यो चौतारो पनि कस्तो काइदा थियो, अहिले चौतारै छैन, चौतारो जङ्गल भयो, यहाँ मान्छे बस्दैन। अब एउटा कुरा त के पनि हो भने मान्छे पैदलै हिँड्दैन नि त, अनि कसरी चौतारामा बस्छन्, साधनमा हिँड्ने। अब सुन्दर बजार झर्नु छ भने कालीमाटी हुँदै पाउँदै हुँदै सुन्दर बजार जान्छन् मान्छे गाडी चढेर। पहिला जसरी पैदलै हिँड्दैन, अन्त साधन हुनेमा जान्छन्। प्रायः घरमा अचेल साधनै हुन्छ, साधन नहुनेहरू अहिले गाउँघरमा छ्यापछ्यापतिर अटोहरू पाउँछ, गाडीहरू चल्छ, पहिलाको जस्तो गाडी कुरिरहन पर्दैन, त्यस्तो जमाना छ अहिले चाहिँ। भएर मान्छेहरू सोखिन भयो। ल साथीहरू, म पुरै ऊ जङ्गल सङ्गल छिचलेर गाउँको नजिक आइसकेको छ। हाम्रो प्रफुल्ल भान्जाको घरनिर आइपुगेर लाग्छु। बाटोमा फेरि मैले बेलौती देखेँ होइन, बेलौती टिप्नु पऱ्यो है त, पाकेको रहेछ। ल साथीहरू, त्यो बाटो चिप्लो छ थोरै, हेरौँ म बेलौती टिप्ने कोसिस गर्छु है त, एक दुईवटा यसो टिप्नु पऱ्यो त, खाना हुन्छ। यसो पाकेर हिँड्छन्। अम्बा सिजनको फल खानुपर्छ, मिठो फल। हाम्रो ज्यामरुक भन्दा घर। ल मैदान आइपुग्यो, यस्तो छ उपल्लो मैदान अवस्था। हाल ल करिब 2 घन्टाको यात्रापछि म घर आइपुगेको छु। यो चाहिँ हाम्रो उपल्लो मैदान र अमृत दाई घर, हाम्रो घर, उतापट्टि सानो भाइको ढोकर भाइको घर, हाम्रो घरसम्म आउनु बाटो छ यहाँ। ल 9 बजेको टार्गेट थियो, 8 बजे नै 2 घन्टामा आइपुगेँ। 2 घन्टामा सजिलो भिडियो खिच्दै फोटो खिच्दै आराम गर्दै आउँदा नि 2 घन्टा आइपुग्यो। ल साथीहरू, भिडियो हेरेर वाउ र भैँसी सानो हेलो गाइज भन्दा त, हेलो गाइज खै त, खै नमस्ते गर्दै, यहाँ नमस्ते गरिदेऊ नि त भिडियोमा, बाई गरिदेऊ, बाई भनिदेऊ त, बाई गरिदेऊ न यहाँ, बाई भनिदेऊ न
बाई।
हातले।